तपाईलाई हामी दिन सक्दैनौँ। हामी सक्छौँ त आदाङमाहरू? हामी सक्दैनौँ, कुनै पनि हालतमा सक्दैनौँ। हामीसँग एउटै विकल्प हो कि हामी सबै सिद्धिनुपर्छ तपाईँले केबल कार बनाउनको लागि, नत्र भने हामी एकजना मात्र याक्थुङहरू रहन्जेलसम्म केबल कार सम्भव छैन। चन्द्रजी, तपाईँ तत्काल फिर्ता हुनुहोस्, यही म अनुरोध गर्न चाहन्छु। यदि त्यसो हुँदैन भने हामीले तपाईँको विरुद्धमा हामीले त्यो मोकुमलुङलाई संरक्षण गर्नको लागि भएका सबै हाम्रा चाहिँ तागतहरू तपाईँ विरुद्धमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ तयार रहनुहोस्, किनभने हामी तपाईँको कुनै पनि कुरामा हस्तक्षेप गर्न चाहँदैनौँ, घात गर्न चाहँदैनौँ। तपाईँले हामीलाई पनि कुनै पनि कुरामा घात गर्न पाउनुहुन्न। यो देशको भूमिपुत्र याक्थुङबा, भूमिपुत्र आदिवासीहरू नेपालभरको, म यहाँ मात्रै होइन, अब अलिकति परतिर जान्छु। तामसालिङमा पुगेर तामसालिङ भूमिमा त्यहाँ जबरजस्ती रूपमा बिजुलीको नाममा जबरजस्ती रूपमा तलतिर नेवामा पुगेपछि बाटोको नाममा, खोलाको नाममा, अनि परतिर तपाईँको यही हाम्रो प्रदेश नम्बर 1 को किराँत क्षेत्रमा गयो भने तपाईँको चाहिँ बोट चढाउने नाममा अनि निकुञ्जको नाममा मगरात भूमिमा अनि हाम्रो भूमिहरूलाई जबरजस्ती त्यहाँका जनता आदिवासी रैथानेहरूको सहमति बिना यो देशका तपाईँ शासकज्यूहरूले कहिल्यै पनि अतिक्रमण गर्ने प्रयास अब नगर्नुहोस्, बन्द गर्नुहोस्, मेरो विनम्र अनुरोध छ। नत्र भने आदिवासीहरू भएका हुँदाखेरि, हामी जिउँदो भएको हुँदाखेरि हामी तपाईँहरूको विरुद्धमा प्रतिकारको लागि, हाम्रो भूमिलाई संरक्षण गर्नको लागि हामी एकत्रित रूपमा लड्दैछौँ, लड्नुपर्ने हुन्छ। त्यसैले म केपी ओली सरकारको नेतृत्व अहिले हुनुहुन्छ, नेकपा एमाले सहित अहिले नेपाली काङ्ग्रेससँगै रहेर चाहिँ सरकारमा रहनु भएको छ। तपाईँहरूले सशस्त्रलाई मुकुमलुङमा माथि पठाउनु भएको छ। के को लागि पठाउनु भएको? यत्रो वर्षसम्म मुकुमलुङमा तीर्थयात्रीहरू आपद विपद पर्दाखेरि तपाईँको सशस्त्र कहाँ थिए? पठाउनु भयो? एक दुईजना जनपद साथीहरूलाई त्यो जाडोमा कठाङ्ग्रिएर राख्नुभयो। अनि अहिले एउटा निजी कम्पनीले तपाईँहरूलाई के शर्तबन्दी गरेको छ र जनतालाई त्यहाँ चाहिँ काट्न परे पनि, कुट्न परे पनि, मार्न परे पनि हामी सुरक्षा दिन्छौँ भन्ने जस्तो संकेत दिने गरी हाम्रा मुकुमलुङ संरक्षक योद्धाहरूलाई तपाईँहरू घेराबन्दी हाल्ने अनि जो चाहिँ मुकुमलुङको अस्तित्वलाई ध्वस्त पार्न, लात मार्न, बलात्कार गर्नको लागि केबल कारको केही पेड भर्सनमा उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई संरक्षण दिने गरी के हिसाबले काम गर्दै हुनुहुन्छ? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। सरकार, यो हरकत बन्द गर्नुहोस्, मेरो अनुरोध छ। किराँत याक्थुङ चुम्लुङको अनुरोध छ, आम याक्थुङबाहरूको अनुरोध छ। तपाईँले फेरि पनि नदोहोऱ्याउनु होला, यहाँ केही याक्थुङबाहरू त त्यसकै पक्षमा लागेका छन् नि, निर्माण गर्ने पक्षमा भनेर। म अनुरोध गर्न चाहन्छु, इतिहासमा हामीलाई हरेक कालखण्डमा फुटाउँदै पैसाको लोभमा, स्वार्थको लोभमा, पदको लोभमा लिम्बूहरू या आदिवासीहरू या यहाँका भूमिपुत्रहरू, यहाँका दलितहरू, मधेसीहरू सबैलाई फुटाएर शासन गरिराख्न अहिलेसम्म सफल भएकोमा त्यसमा फेरि पनि निरन्तर त्यही काम भूमिका गर्छौँ भन्ने हिसाबले राज्य नलाग्नुहोस्, मेरो अनुरोध छ। यदि तपाईँ राज्यहरू त्यसै गरी लागिराख्नुहुन्छ, यो देशको शासन गर्ने जाति म मात्रै हौँ, यो देशको शासन गर्ने व्यक्ति म मात्र हौँ भन्ने लाग्छ र जर्मनमा हिटलरले संसारलाई शासन गर्ने जाति भनेको जर्मन आर्यनहरू मात्रै हो, बाँकी सबै शासित हुन् भनेर दम्भ गर्दाखेरि दोस्रो विश्वयुद्ध भयो। अनि हिटलरले आफ्नो एउटा त्यो सपनालाई धुजा धुजा आफू नै भएर त्याग्नु परेको थियो। त्यस्तै गरी केपी ओली सरकारज्यू, शेरबहादुर सरकारज्यू, तपाईहरूले र तपाईँका कार्यकर्ता सबैले त्यो धुजा धुजा भएको सपना, तपाईँहरूको सपना धुजा धुजा भएर अन्त्य हुने दिन आउँछ, यसको निश्चित छ। यसको लागि हामी तयार छौँ। हामी नयाँ तरिकाले यसको लागि नेतृत्व गर्न हामी युवा पुस्ता अगाडि बढ्ने कि नबढ्ने साथीहरू? बढ्नुपर्छ। किनभने म चुम्लुङको हुँ, किराँत राजनीतिको कुरा गरेँ, अलिअलि अधिकारको कुरा गरेँ, किनभने हामी भूमिपुत्रहरू हौँ। हामी भूमिपुत्रहरूले यति कुरा गर्न पाउँछौँ। र यति गर्दै गर्दा हिजो 47 सालभन्दा अगाडिको कुरा या 47 पछि पनि यो 25-30 वर्षसम्म बहुदलीय शासन चल्दाखेरि एउटा भ्रममा हामीलाई निरन्तर कुदाइयो। त्यो के भन्दाखेरि अनुहार समावेशिता गरेको भरमा मुद्दा सिद्ध्याउने कुरा। तर अब समयले छलाङ मारेको छ। आदिवासीहरूले, याक्थुम्बाहरूले, हामी नयाँ पुस्ताहरूले अनुहारको पछि कुद्ने होइन, हामी मुद्दाको पछि कुद्ने हो। र हामी अनुहार को छ भन्नेसँग मतलब गर्दैनौँ। अब हामी मुद्दा के कुरा स्थापित भयो कि भएन, मुद्दामा ठिक गर्यो कि गरेन भन्ने कुरामा अबको पुस्ताहरूले आफ्नो अभिमतहरू जाहेर गर्दछ र अब त्यो अनुसार आफ्नो चाहिँ विचारहरू अगाडि राख्दछ र त्यो अनुसार संसार बदल्नको लागि अगाडि हिँड्छ। तपाईँ हामी तयार हुनुपर्छ। तयार हो? चुम्लुङले यही कारण 2079 सालमा हामीले त्योभन्दा अगाडिको चुम्लुङको नीति के थियो भन्दाखेरि लिम्बू उम्मेद्वार भयो भने सबैले भोट दिउँ है भन्ने थियो। जुनै ठाउँमा पनि लिम्बू पुगेपछि वाह वाह हुन्थ्यो हामीलाई। किन भन्दाखेरि त्यो बेलासम्म हामीलाई अनुहारको राजनीति ठुलो थियो। हाम्रो लिम्बू पुग्यो भने हामी खुसी हुन्थ्यौँ। तर अब मैले अघि भने राजनीतिक, सांस्कृतिक जुनसुकैकोमा मुद्दामा छलाङ मारेको मुद्दाको विषय चाहिँ के हो भन्दाखेरि लिम्बू पुग्यो तर लिम्बूको एजेन्डा त्यहाँ पुर्यायो कि पुर्याएन भन्ने चाहिँ अहिलेको परिवर्तन भएको मुद्दा हो, महत्त्वपूर्ण कुरा हो। लिम्बू पुग्यो तर लिम्बूको एजेन्डा बिक्री गरेर खायो भने त्यो लिम्बू के हुन्छ? हाम्रो लागि काम लाग्ने लिम्बू हुँदैन। मुद्दा उदाहरणको लागि लिम्बू प्रतिनिधिहरू जहाँ जहाँ ठाउँमा हुनुहुन्छ, म नेतृत्वज्यूलाई विनम्र अनुरोध, तपाईँहरू पार्टीको स्थापित ठाउँमा हुनुहुन्छ, कर्मचारीको स्थापित ठाउँमा हुनुहुन्छ, सरकारको सुरक्षा निकायमा स्थापित ठाउँमा हुनुहुन्छ, तर हजुरहरूको पद सुरक्षित गर्ने बहानामा, हजुरहरूको भोलि पर्सि एउटा विभिन्न प्रोजेक्टहरू पाउने बहानामा र भोलि विभिन्न मन्त्रीमण्डलदेखि ठाउँमा सहभागी हुने क्रममा त्यो पाइन्छ भन्ने आशामा मुकुमलुङमा केबल कार ठिक छ भनेर बिक्री गर्ने प्रयास नगर्नु हुन म अनुरोध गर्दछु। मुकुमलुङको एजेन्डा बिक्री गरेर त्यहाँ केबल कार राख्ने अनि त्यसलाई चाहिँ अरू जुनसुकै धर्म आएर अतिक्रमण गर्ने गरेमा तपाईँहरूले बिक्री नगर्नु हुन अनुरोध गर्दछु। यही कुरामा हो हामीले भनेको विमति। यो प्रदेशलाई लिम्बुवान किराँत सहितका पहिचानहरूको नामबाट नामाकरण हुनुपर्ने, यहाँको जनताहरूको आन्दोलन यहाँ दशकौंदेखि चलिराखेको थियो, तर हाम्रा अनुहारहरू त्यहाँ 50% भन्दा धेरै हुनुहुन्थ्यो, तर उहाँहरूले केमा बिक्री गरिदिनु भयो भन्दाखेरि चाहिँ कोसीमा बिक्री भइदिनु भयो। उहाँहरू के के को पदमा हुनुभयो, के के को पैसामा बिक्री हुनुभयो कि के के हुनुभयो भएन उहाँहरूले जान्नुहुन्छ, म आरोप लाउन चाहन्न। तर एउटा कुरा सत्य चाहिँ के हो भन्दाखेरि उहाँहरूले अनुहार त हाम्रो बोक्नुभयो तर हाम्रो मुद्दा बोक्नु भएन। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूलाई पनि विनम्र हाम्रो अनुरोध के छ भन्दाखेरि हजुरहरूले अब यो पुस्ता चाहिँ अब अनुहारको पछि दौडिँदैन, अब सङ्ख्याको पछि दौडिँदैन, अब मुद्दाको पछि दौडिन्छ। त्यसैले यो चेतनाको लेभल उठिसकेको हुँदाखेरि म जुनसुकै पार्टीबाट भए पनि म लिम्बू, म तामाङ, म शेर्पा, म गुरुङ चाहिँ त्यहाँ नेता भएर बस्यो भने मक्ख परिहाल्छन्, भइहाल्छ हौ भन्ने कुरा अब नसोचिदिनु हुन अनुरोध गर्दछु। र त्यो प्याराडाइम सिफ्ट हजुरहरूले पनि गरिदिनुहोस्। त्यस पछाडि शेर्पाले शेर्पाको अनुहार बोकेपछि शेर्पाको पहिचानको मुद्दा संसदमा उठाउनुहोस्, ब्युरोक्रेसीमा भित्र उठाउनुहोस्, अनि सुरक्षा निकायमा उठाउनुहोस्, आफ्नो पालिकामा उठाउनुहोस्, शैक्षिक क्षेत्रमा उठाउनुहोस्, बल्ल शेर्पा हुनुभयो। तामाङले तमुवानको तामसालिङको कुरा उठाउनुहोस्, तमुले ताम्सालिङ मगरातको कुरा, तमुवानको कुरा उठाउनुहोस्, अनि बल्ल गुरुङ हुनुभयो। नत्र भने म एउटा पार्टीबाट गुरुङको प्रतिनिधित्व गर्ने भन्ने समावेशिता किन खोज्नुहुन्छ पार्टीभित्र? नखोज्नुहोस्, खुल्ला रूपमा लडेर जानुहोस्। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि यहाँहरूलाई यो मैले किन गनगन गरेको भने हजुरहरूलाई हाम्रो साथ सहयोग रहन्छ, तर तपाईँहरूले मुद्दा बोकिदिनु पर्यो। अब यो ताप्लेजुङमा यहाँ पालिकामा थुप्रै लिम्बूहरू नै हुनुहुन्छ हैन, कर्मचारी यहाँ सिडिओ साहबहरू पनि लिम्बू आउनुभयो, यहाँ चाहिँ डिएसपी साहबहरू पनि लिम्बू आउनुभयो। हाम्रो त्यतिखेर उहाँहरूको अनुरोध पनि उहाँहरू के थियो भन्दाखेरि हजुरहरू हाम्रो अनुहार पुग्नु भएको छ, खुसी लाग्छ, हाम्रो मुद्दा पनि नछोड्नुहोस् है भन्ने थियो। अब उहाँहरू सँगसँगै यहाँ रहनुहुने सिडिओ साहब, यहाँ अहिले रहनुहुने डिएसपी साहबहरू, यहाँ सबैलाई हाम्रो अनुरोध के भन्दाखेरि यो देश निर्माण गर्नको लागि यो देशमा कति खाले मान्छे छौँ, त्यो सबै खाले मान्छेहरूको संस्कार संस्कृति, उनीहरूको भाषा र उनीहरूको आत्मसम्मानलाई स्थापित गर्ने गरी प्रशासन चलाउनुहोस्, जिल्ला प्रशासन त्यसलाई स्थापित गर्ने गरी सुरक्षा निकाय चल्नुहोस्, त्यसलाई स्थापित गर्ने गरी पर्यटनको विकास गरौँ, त्यसलाई स्थापित गर्ने गरी बाटो निर्माण गरौँ, अनि यो देश बन्छ, यो देश समृद्ध हुन्छ, यो देशमा शान्ति हुन्छ। त्यसो नगर्ने तपाईँको आफ्नो भाषा हामीले यसरी बोलिरहेका छौँ, तपाईँलाई आफ्नो मनपर्ने धर्म, संस्कार, संस्कृति र बिम्बहरू स्थापित गर्दा तपाईँ खुसी हुने र उसलाई साथ दिने, अनि त्यो हुनु हुँदैन। यो याक्थुङहरूको भूमिमा याक्थुङको, तामाङको भूमिमा तामाङको, चेपाङको भूमिमा चेपाङको, बाहुन छेत्रीको भूमिमा बाहुन छेत्रीको, कामी दमाईको चाहिँ आफ्नो संस्कार र भूमिमा उसको भनेर हुनुपर्छ भन्दाखेरि तपाईँलाई ख्यास चित्त दुखेर बस्ने दिन सिद्ध्याउनुहोस्, त्यस्तो चेतना सिद्ध्याउनुहोस्, म अनुरोध गर्न चाहन्छु। यदि त्यसो नगर्ने हो भने कसरी शान्ति हुन्छ? त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, यो प्रदेश अशान्त छ अहिले र यो ताप्लेजुङको मुखुमलुङ क्षेत्र अशान्त छ। त्यहाँ जबरजस्ती सोकल्ड तथाकथित विकासको नाम गरेर हामी यो यहाँका भूमिपुत्र रैथाने आदिवासीहरूको आत्मसम्मानमा चोट लाउने, माङ्गेन्नामा चोट लाउने, यहाँका हजारौं वर्षदेखि यहाँ मन्दुमको अभ्यास गरेर त्यहाँ येबा उभिराख्नु भएको छ। फेदाङमा यहाँ हामीसँग हुनुहुन्छ, यहाँ सम्बा फेदाङमाहरूको आत्मसम्मानको कुरामा चोट पर्ने गरी तपाईँहरू फेरि पनि त्यहाँ जबरजस्ती रूपमा मुखुमलुङलाई बलात्कृत गर्ने खालको नाफाखोरी चरित्र प्रदर्शन नगर्नु हुन, तुरुन्त बन्द गर्नु हुन म अनुरोध गर्दछु। नत्र भने त्यसको विरुद्धमा हामी फेरि पनि एक कदम पनि हट्नेवाला छैनौँ। यहाँ के सुनिँदैछ भन्दाखेरि राज्य सत्तासँग शक्ति छ, राज्य सत्ताले मान्छे समातेर पनि राख्न सक्छ, थुन्नु पनि राख्न सक्छ, पर्यो भने गोली चलाउन पनि सक्छ, मुद्दा हाल्न पनि सक्छ। तिमीहरू आन्दोलनमा के जान्छौ अथवा संरक्षण गर्न के हिँड्छौ? तिमीहरूलाई कसैले गोली हान्यो भने मर्या मर्या हुन्छौ, काटे पनि हुन्छ, कुटे पनि हुन्छ। यसरी मनोविज्ञान गिराउने गरी राज्य सत्ता मानव अधिकारको यो देशको नागरिकको हनन गर्ने काम प्रशासन, राज्य सत्ता, सुरक्षा संयन्त्र र उहाँहरूको संरक्षणमा जो जो साथीहरू हाम्रै लिम्बूहरू लागिराख्नु भएको छ या अरू समुदायहरू लागिराख्नु छ भने तपाईँहरू नलाग्नु हुन म अनुरोध गर्दछु। जसले यो देशलाई ठिक ठाउँमा पुर्याउँदैन, हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, त्यसले त्यो खालको दम्बले गर्दाखेरि तपाईँको भविष्य नै सुनिश्चित छैन। आज हाम्रो मुखुमलुङ संरक्षण गर्ने मित्रहरूलाई तपाईँहरू ड्रोनले हेर्दै हुनुहुन्छ अरे। तपाईँहरूसँग मात्रै ड्रोन छ, तपाईँहरू मात्रै ड्रोन चलाउन जान्नुहुन्छ। तपाईँको केबल कार ड्रोन अहिले चलाएर बनाउनुहुन्छ भने भोलि पर्सि तपाईँको केबल कार ड्रोनले सुरक्षा दिन्छ? मेरो प्रश्न छ, त्यही ड्रोन तपाईँको लागि घातक हुन सक्छ कि सक्दैन? त्यसैले त्यो के संस्कार सिकाउँदै हुनुहुन्छ त्यहाँ? अहिले दुई चारजना लिम्बूहरूलाई यहाँ मैले गोली ठोकेर केबल कार बनाएर पैसा कमाइहाल्छु भन्ने सपना चन्द्र ढकालज्यूले तपाईँको ओछ्यानभन्दा बाहिर नदेख्नु हुन म अनुरोध गर्दछु। यो हामीले थर्काएको मात्र होइन, च्यालेन्ज मात्र होइन, हामी बाँचुन्जेलसम्म दिँदैनौँ कि हामी सबैलाई मार्नु पर्यो। हामी बाँचुन्जेल हाम्रो पुस्ता हामी सबैलाई दिँदैनौँ, किनभने त्यो हाम्रो मुखुमी मुन्दुमी स्थल हो। ठिक छ, तपाईँले यहाँ परतिरको डाँडामा बनाउनुहोस् न, पर्यटन विकास गर्ने हो भने त्यहाँ पर्यटनको लागि चाहिने सबै कुरा एउटा नयाँ डाँडामा बनाइदिनुहोस्, सबै कुरा पुरा गरिदिनुहोस्। ताप्लेजुङको विकासको लागि तपाईँको माया छ भने, नत्र भने मुकुमलुङमा फक्ताङलुङमा अतिक्रमण गर्न पाइँदैन। तिम्बुङ, हाम्रो तिम्बुङ पोखरीमा लगायतका ऐतिहासिक स्थलहरू थुप्रै छन् यहाँ। संजोगले ताप्लेजुङ धनी छ यो मामलामा। त्यसैले यो सबै कुराको घोर भर्त्सना पुनः म जनाउँदै अहिलेको सशस्त्र मित्रहरू, म यो देशकै सशस्त्र प्रहरीका साथीहरू सबै त्यो ठाउँमा आफ्नो नीतिगत हिसाबले त्यसलाई चाहिँ तल फर्काउन अनुरोध गर्दछु। यो देशको नेपाल सरकारलाई म अनुरोध गर्दछु, त्यसको लागि जिल्ला प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, यहाँको चाहिँ डिएसपी साहबहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यहाँ तपाईँहरूको घेराबन्दी भित्रबाट सशस्त्रको निकाय पुलिसहरूको भित्र घेराबन्दी भित्रबाट एकजना बदमास भन्नुपर्ने हुन्छ, उसले मान्छे काट्यो, काटेको मान्छेलाई जाहेरी दिँदाखेरि तपाईँले यहाँ जाहेरी लिनु भएन। सिडिओ साहब, डिएसपी साहब, तपाईँहरू यो देशको सबैको सिडिओ हो कि सबैको डिएसपी हो कि कुनै पक्षको मात्रै हो? तपाईँहरूको विरुद्धमा अहिले तपाईँहरू शक्ति र सत्तामा हुँदाखेरि औँला उठाउन सक्दैनन् होला, तर तपाईँ शक्ति र सत्ता बाहिर गएको दिन जनताले उठाउन सक्छन् कि सक्दैनन्? विचार गर्नुहोला, हेक्का गर्नुहोला। किनभने तपाईँ सबैको जस्तो भएर चल्नु पर्यो, त्यो सबैको जस्तो देखिएन। तपाईँले त्यो मुद्दा किन लिनु भएन भनेर पुनरावेदन अदालतमा मुद्दा हाल्नु पर्यो। अहिले बल्ल लिने भन्ने कुरा आइराखेको छ। त्यसैले तपाईँको षड्यन्त्रले थाम्दैन। अहिलेका जनता सचेत भइसकेका छन्। हिजो याक्थुङबाहरूमा एउटा के थियो भन्दाखेरि, हौ ज्यासाङ यम्बालले चोक्दैछु पातेछु अरू ज्यासाङ चुर हालेर म भनेपछि सिद्धिन्थ्यो। ठुलो मान्छेले भनिहाल्यो, नेताले भन्यो, सांसदले भन्यो, मन्त्रीले भनेपछि अब छोडिदेऊ हो, अरे त्यस्तै हो भन्ने थियो कि। तर अबको जमाना त्यो होइन। अब राजनीतिक चेत, वैज्ञानिक चेत, सामाजिक चेत, सांस्कृतिक चेत, मुन्दुमी चेत, सबै हिसाबले चेत भएका नागरिकहरूको जन्म भइसकेको हुँदाखेरि तपाईँहरू ठुलो पदमा भएका, चाहे मेयर हुनुहोस्, चाहे डिएसपी हुनुहोस्, चाहे सिडिओ हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे सांसद हुनुहोस्, चाहे प्रधानमन्त्री हुनुहोस्, हजुरहरूले म ठुलोले भनिहालेँ अब उसले ठिकै छ भनेर मानिहाल्छ भनेर गलत कुरा गर्नुभएको ठाउँमा हामी मान्दैनौँ। तपाईँहरूलाई खबरदारी गरिराख्छौँ, खबरदारी गरेर कुराले गर्छौँ। कुराले गर्दा पनि भएन भने तपाईँहरूको विरुद्धमा हाम्रो प्रतिरोधका आवाजहरू घुन्काउँछौँ। त्यो आवाजहरू भनेको चाहिँ आवाज हामी भौतिक रूपमा हाम्रो शारीरिक उपस्थितिहरू जनाएर गर्छौँ, जुन मुकुमलुङमा गरिरहेका छौँ। जनता मारेर थुनेर तपाईँहरूले हाम्रो 3 जना निर्दोष नागरिकहरूलाई यहाँ ल्याएर 3 दिन थुन्नुभयो। तपाईँहरूले ताप्लेजुङमा त्यसरी हाम्रा जनतालाई दुःख दिनुहुन्छ भने यो लिम्बुवानभरिका लिम्बूहरू तपाईँहरूको हिरासतमा हामी सबै आउनेछौँ। तपाईँको हिरासतलाई अट्छ? त्यसो भएपछि त्यो जनताको आवाज, जनताको मुद्दालाई मार्ने काम गर्नु भनेको हजारौं जनतालाई मार्नु र एउटा मुद्दालाई मार्नु भनेको एउटा मुद्दालाई मार्नु महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यस्तो काममा नलाग्नु हुन फेरि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यसरी मैले छोटो समय लिनुपर्नेमा लामो समय लिइसकेपछि यो राज्य आतङ्क र सरकारी निकायको सबैको ज्यादती हामीप्रति भइरहेकोलाई घोर भर्त्सना गर्दै यो काम बन्द गर्नुहुन, केबल कार खारेजी गर्नुहुन, मुकुमलुङलाई मुकुमलुङको रूपमा मुन्दुमी रूपमा विकास मिलेर गरौँ भन्ने म अनुरोध गर्दै यहाँ रहनुभएका सांसदज्यूहरू, मन्त्रीज्यूहरू, यहाँका निर्वाचित प्रतिनिधिज्यूहरू सबैलाई यसको लागि अनुकूल वातावरण बनाउनुहुन्छ भन्ने मेरो विश्वास छ। किराँत याक्थुङ चुम्लुङको विश्वास छ।
त्यस पछाडि तपाईँ हामी सँगसँगै मिलेर काम गर्नेछौँ, नत्र भने तपाईँहरूको विरुद्धमा हामी कराइराख्नुपर्ने अवस्था हुँदैन। तपाईँ हामीलाई हामी फुलमाला लगाएर हामी सँगसँगै अगाडि हिँड्नेछौँ। यति कुरा गरिसकेपछि